नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नागरिकहरूको चाहना अनुसार विकास योजनाको छनौट विधि र प्रक्रियाका कारण प्रदेशको विकासमा ढिलाइ भएको मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। शिवधुनी लगाउँदै शिव मन्दिरहरूमा भक्तजनहरूको भिड, शिवको आराधना गर्दै महाशिवरात्रि पर्व मनाइयो। र दुप्चेश्वर गाउँपालिकामा अपाङ्गता परिचयपत्र वितरण सम्बन्धी शिविर सम्पन्न।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले जनताको शिर निहुरिने काम आफूहरूले नगरेको बताएका छन्। बिहिबार नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 6 मा गुर्जे भन्ज्याङ, माने भन्ज्याङ दुप्चेश्वर सडकको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले 2 वर्षको अवधिमा प्रदेश सरकारले बागमती प्रदेशका जनताले शिर निहुराउने काम नगरेको बताए। उनले आफूहरूले चाहे अनुसार काम गर्न नसकेको भए पनि जति काम गरेका छौँ त्यो नै धेरै र उपलब्धिमूलक भएको दावी गरेका छन्। मुख्यमन्त्री पौडेलले बागमती प्रदेशले 50वटा कानुन बनाइसकेको भन्दै बागमती प्रदेश अन्य प्रदेशको तुलनामा अघि रहेको समेत दावी गरे। उनले प्रदेशको विकास निर्माणले तीव्रता नपाउनुमा आफूहरू दोषी नरहेको भन्दै विधि, प्रक्रिया र व्यवस्था दोषी रहेको आरोप लगाए। मुख्यमन्त्री पौडेलले बागमती प्रदेशमा भएको विकास निर्माणको लागि जनताले प्रदेश सरकारलाई जय जयकार गर्नुपर्ने दावी गरेका छन्। फरक प्रसङ्गमा मुख्यमन्त्री पौडेलले विकास निर्माणका काममा सबै पार्टी र दलभन्दा माथि उठेर काम गरे मात्र विकास निर्माणका कामले गति लिने बताए। महाशिवरात्रि अर्थात् सेना दिवसको अवसरमा जबरजङ्गढ देवीघाटले आयोजना गरेको मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। राष्ट्रसेवक कर्मचारी र नुवाकोट जिल्लावासी बीचमा भएको मैत्रीपूर्ण प्रतियोगिता 3-1 अन्तरले नुवाकोट जिल्लावासीले जितेको छ। सेना दिवसको अवसरमा आयोजना भएको मैत्रीपूर्ण प्रतियोगिताको उद्घाटन गर्दै जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले नेपालमा सङ्कट परेको समयमा नेपाली सेनाले गरेको कार्य उल्लेखनीय रहेको बताए। सबैलाई एकताको सूत्रमा बाँध्दै समृद्ध नुवाकोट निर्माणमा लाग्नको लागि उनले आग्रह गरे। नेपाली सेनाले भूकम्प, पहिरो लगायत विपदको समयमा गरेको कार्यले नागरिकहरूलाई एकताको सूत्रमा बाँध्न सफल भएको बताए।
सबै पक्षहरू, सबै क्षेत्रमा लागेका नागरिक समाज, हाम्रो राष्ट्र सेवक कर्मचारीहरू, बौद्धिक वर्ग, खेलप्रेमी, खेलाडी वर्ग लगायतका सबै हाम्रो व्यापारी वर्ग, नागरिक समाज सबै मिलेर हामीले हाम्रो राष्ट्रको समुन्नतिको निमित्त हामी अगाडि बढ्नुको विकल्प हामीसँग छैन। हामी सबै मिल्नु जरुरी छ र सबैले यसरी नै एउटा भावनात्मक सम्बन्धहरू विस्तार गरेर यो इमोसनल रिलेसन्सलाई हामीले कन्टिन्यू गरेर अब समृद्ध नुवाकोट बनाउने र हामी शान्तिपूर्ण नुवाकोट बनाउने र तपाईँहरूको वृद्धि विकासको निमित्त, तपाईँहरूको उत्तरोत्तर प्रगतिको निमित्त खेल मार्फत आफ्नो करियर बनाउने जुन एउटा मौका तपाईँहरूले प्राप्त गर्नुभएको छ।
कार्यक्रममा जबरजङ्गढ देवीघाटका गणपति उदयबहादुर लामिछानेले मैत्रीपूर्ण फुटबल प्रतियोगिताले समुदायसँग सेनालाई जोड्ने पुलको काम गरेको बताए। विकास निर्माण सेवाको भावना, विकास र सम्बन्ध वृद्धिको लागि प्रतियोगिता सञ्चालन गरेको बताए।
यस जिल्लामा नेपाली सेना र यस जिल्लावासीको तर्फबाट आयोजना गरिएको फुटबल टिमसँग फुटबल खेल्न गइरहेका छौँ। यो हामीहरूलाई असाध्यै महत्त्वपूर्ण क्षण हो र हामीहरूलाई अविस्मरणीय क्षण भन्न चाहन्छौँ।
मैत्रीपूर्ण फुटबल प्रतियोगिता 3-1 अन्तरले राष्ट्रसेवक कर्मचारीहरूलाई जित्दै नुवाकोट जिल्लावासीले ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ।
हिन्दू धर्मावलम्बीले शिवरात्रि पर्व मनाएका छन्। फागुन कृष्ण चतुर्दशीका दिन पूजा आराधना दर्शन गरे सुख शान्ति र मृत्युपछि सद्गति प्राप्त हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। शुक्रबार बेलुका 5:40 त्रयोदशी तिथि रहेको र त्यसपछि चतुर्दशी प्रारम्भ भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरेर शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख गरेको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा र तथा झारहरू उनै महादेवको शिव तत्त्वले गर्दा पाउला पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको भन्ने भनाइ छ। महाशिवरात्रि शिवभक्तको लागि विशेष महत्त्व हुने गर्दछ। महाशिवरात्रि मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। पशुपतिनाथको देश भनेर पनि चिनिने नेपालमा शिवभक्त यस दिन शिवको विशेष पूजा अर्चनामा लीन हुने गर्दछन्। चाँडै प्रसन्न हुने र चाँडै नै क्रोधित बन्ने भनेर शास्त्रहरूमा वर्णन गरिने आराध्यदेव भगवान शिवको पूजा अर्चनामा विशेष ख्याल गर्नुपर्ने पण्डितहरूको भनाइ छ। सामाजिक न्याय दिवसको अवसरमा सम्बोधन परियोजनासँग सहकार्य गरेर दुप्चेश्वर गाउँपालिकाले अपाङ्गता परिचयपत्र वितरण तथा नवीकरण सम्बन्धी शिविर गरेको छ। शिविरबाट 123 अपाङ्गता भएका व्यक्तिले सेवा लिएका छन्, जसमध्ये 75 जनालाई अपाङ्गता परिचयपत्र प्रदान गरिएको छ भने 48 जनाको परिचयपत्र नवीकरण गरेको छ। शिविरबाट 2 जनालाई रातो, 40 जनालाई निलो, 24 जनालाई पहेँलो र 9 जनालाई सेतो रङको परिचयपत्र प्रदान गरेको छ। यस्तै यसअघि नै रातो कार्ड पाएका 17, निलो कार्ड पाएका 22, पहेँलो कार्ड पाएका 3 र सेतो कार्ड पाएका 22 जनाको अपाङ्गता परिचयपत्र नवीकरण गरेको छ। अपाङ्गता भएका व्यक्तिको हितको संरक्षण र सम्वर्धन गर्न तिनको स्वास्थ्य, शिक्षा, रोजगारी, तालिम, पुनर्स्थापना तथा अवसर समानीकरण गराउँदै विकास प्रक्रियामा समावेशीकरण गराउन गाउँपालिकाले पहल गरिरहेको उपाध्यक्ष अन्जु आचार्यले बताए। विभिन्न प्रकारका अपाङ्गता भएका गाउँपालिकाभित्रका नागरिकको पहिचान गरी हरेक महिनाको 27 गते परिचय पत्र वितरणका साथै नवीकरण गर्ने कार्य गाउँपालिकाले गर्दै आएको छ। गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिलाई आय आर्जनको बाटो देखाउन विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर जीविकोपार्जन हुने खालका कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिलाई क्षमताको आधारमा जीविकोपार्जनका लागि विभिन्न खाले कार्यक्रममा समेत सहभागिता गराउँदै आएको छ। शिविर स्थलमा अपाङ्गता भएका व्यक्तिलाई सहभागी गराउन गाउँपालिका र सम्बोधन परियोजनाले आवत जावतका लागि यातायातको व्यवस्था समेत गरेको थियो। समाचारमा अब पालो विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का विषयमा अध्ययन गर्न बनेको कार्यदलले अध्ययन तथा सुझाव प्रतिवेदन तयार गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको कार्यदल बैठकले अनुदान सहायता बारेमा सरकार र एमसीसी बीच भएको सम्झौता र हिन्द प्रशान्त रणनीति सम्बन्धमा गहन अध्ययन गरेर प्रतिवेदन तयार गरेको कार्यदलका सदस्य भीम रावलले जानकारी दिए। उनले आवश्यक तथ्य सामग्रीको समेत मद्दतबाट विश्लेषण गरी प्रतिवेदन तयार पारेको बताए। प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाउने र आवश्यक सुझाव लिने उनले जानकारी दिए। प्रतिवेदनमाथि पार्टीको आवश्यक निकायमा छलफल गरेपछि आवश्यक निर्णय हुने उनले विश्वास व्यक्त गरे।
यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्बन्धी अनुदान सहायताको सम्बन्धमा जुन अध्ययन गर्ने उद्देश्यका साथ काम गरिरहेका थियौँ, त्यो कामलाई हामीले सम्पन्न गरेका छौँ। नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता तथा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू, तथ्यहरूको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ, त्यसको गहन विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र यो विस्तृत गहन अध्ययन पश्चात हामीले प्रतिवेदनको मसौदा तयार गरेका छौँ र यो प्रतिवेदनको मसौदालाई हामी सम्भवतः आज बुझाउँछौँ र त्यसपछि यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट, सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ, तदनुरूप नै कुरा होला। अब यस सम्बन्धमा जति बेला छलफल होला, थप कुरा थाहा प्राप्त भएपछि म तपाईँहरूलाई भनौँला।
प्रतिवेदनमा रहेका विषयहरूबारे भने अहिले नै भन्न नमिल्ने बताएका छन्। पार्टीभित्रै एमसीसीका बारेमा चर्को विरोध भएपछि नेकपा केन्द्रीय समिति बैठकले अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार गठन भएको कार्यदलले एमसीसीका विषयमा अध्ययन प्रतिवेदन तयार गरेको हो। कार्यदलमा राहुलसँगै परराष्ट्र मन्त्री प्रदीप गेवाली र झलनाथ खनाल सदस्य छन्। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यहाँ स्थित सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गरेका थिए। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिइन्छ। भगवान शिवका प्रतीकहरू अङ्कित लोगोले सांकेतिक रूपमा सेनाको शक्तिलाई जनाउँछ। यसबाट नेपाली सेना देशका सबै प्रकारका राष्ट्रिय सङ्कटहरू निराकरण हुने विश्वास गरिँदै आएको छ। यो अवसरमा नेपाली सेनाको हेलिकप्टरले पुष्पवृष्टि गर्नका साथै सेना दिवस 2076 लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाइ गरेको थियो। बढाइ कवाच अन्तर्गत लहरे र एकट्ठा प्रस्तुत गरिएको हो। यस्तै सैनिक र नेपाली परम्परा वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। कार्यक्रमलाई रोमाञ्चक तुल्याउने क्रममा सैनिक मञ्चमा मास पिटी प्रस्तुत गरिएको थियो। त्यस अन्तर्गत पिटी, तेक्वान्दो, खुकुरी ड्रिल प्रस्तुत भएका थिए। नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत भएको थियो। यस अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शनी र सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरिएको हो। नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। यस अवसरमा आगलागी नियन्त्रणमा सैन्य कौशलको नमुना अभ्यास समेत प्रस्तुत भएको थियो। समारोहमा राष्ट्रपति भण्डारीले नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा प्रकाशित सिपाही 2076 नामक वार्षिक पत्रिकाको विमोचन गर्नुका साथै फ्रीफल जम्पमा प्रथम हुने हुद्दा लक्ष्मण बजगाई र दोस्रो हुने झम्दा राम बस्नेतलाई पुरस्कार एवं प्रमाणपत्र प्रदान गरेका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना समारोहमा उपस्थित भएका थिए। समारोहपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले राष्ट्रिय सञ्चार माध्यममा सेना बीटमा समाचार लेख्दै आएका पत्रकारलाई प्रधान सेनापति प्रशंसा पदक प्रदान गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीका नेताहरू आफ्नो आदर्शबाट विचलित हुने गरेको बताए। शुक्रबार भक्तपुरको मध्यपुर थिमीमा कम्युनिस्ट पार्टीका संस्थापक नेता नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कम्युनिस्टहरू क्रान्तिमा हुँदा जनताको मन जित्न सक्ने भए पनि सत्तामा पुगेपछि विचलित हुन थालेको बताए। हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै त्याग र तपस्या गर्न तयार हुने प्रतिक्रियावादीका जेलनेल र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै अर्कै अर्कै र जनताबाट टाढिने गरेको प्रचण्डको भनाइ छ। कम्युनिस्ट पार्टीको नेतृत्व नै वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति सेना कोही नचाहिने परिघटना रहेको उनले बताए। उनले गल्ती गर्नेलाई कारवाही गर्ने र पार्टीलाई सुदृढ गर्ने सङ्कल्प गर्नुपर्ने बताएका छन्। कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी नै बनाएर लैजानुपर्ने, शुद्धिकरण गर्नुपर्नेमा जोड दिए।
सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका संकेतहरू, लक्षणहरू देखिने गरेका छन्।
अध्यक्ष प्रचण्डले जनताले भिन्न भिन्न पृष्ठभूमिमा दुई कम्युनिस्ट पार्टीको एकतालाई अनुमोदन गर्दै कम्युनिस्ट पार्टी नै यो देश र सबै जनताको हक अधिकार सुनिश्चित गर्न सक्छ भनेर भरोसा गर्दै सत्तामा पुर्याएको बताए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नागरिकहरूको चाहना अनुसार विकास योजनाको छनौट विधि र प्रक्रियाका कारण प्रदेशको विकासमा ढिलाइ भएको मुख्यमन्त्री डोरमणि पौडेलको भनाई। शिवधुनी लगाउँदै शिव मन्दिरहरूमा भक्तजनहरूको भिड, शिवको आराधना गर्दै महाशिवरात्रि पर्व मनाइयो। र दुप्चेश्वर गाउँपालिकामा अपाङ्गता परिचयपत्र वितरण सम्बन्धी शिविर सम्पन्न। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।